त्यति भनिसकेपछि हाम्रो कमान्ड पोस्ट एउटा रहन्छ। ड्युटीको हाम्रो प्रकारहरू भनेको कमान्ड पोस्टमा के अरे प्रहरी नायब उपरीक्षकको कमान्ड पोस्ट रहन्छ। अर्को रिजर्भ टोली दुईटा हुन्छ, रिजर्भ टोली। पैदल गस्ती 6वटा हुन्छ, त्यो एरियामा पैदल गस्ती 6वटा हुन्छ। पिकेटहरू विभिन्न शाखा नाकाहरू छन्, सहायक मार्गहरू छन्, पिकेटहरू 21वटा हुन्छ। त्यसमा लाइन व्यवस्थापनको लागि छुट्टै टोली खटिन्छ मन्दिरमा, अनि मनोरञ्जन स्थलमा छुट्टै टोली खटिन्छ, बलि व्यवस्थापनमा छुट्टै टोली खटिन्छ, मोबाइल गस्तीहरू गाडीमा 6वटा छुट्टै छुट्टै आउटस्कर्टमा छुट्टै खटिन्छ, मन्दिर परिसरमा छुट्टै ड्युटी खटिन्छ, सादा पोसाकमा अर्को ड्युटी खटिन्छ, उद्धार टोली अर्को ड्युटी खटिन्छ, त्यसै सञ्चार व्यवस्थापनको लागि अर्को ड्युटी खटिन्छ, स्ट्राइकिङ टोलीको लागि अर्को ड्युटी खटिन्छ, भिआइपी भिभिआइपी सुरक्षाको लागि पनि अर्को ड्युटी खटिन्छ। एवं रीतिले अनि पार्किङ ड्युटी 6वटा भनेर विभिन्न प्रकारका 15वटा भन्दा बढी प्रकारका ड्युटीहरू हामीले चाहिँ परिचालन गर्छौँ 1466 प्रहरीहरूमध्ये। अब हामीले चाहिँ के गर्न हुने र के गर्न नहुने भनेर पनि हामीले अघि मैले भने होर्डिङ बोर्डहरू र फ्लेक्स बोर्डहरूमा हामीले चाहिँ सूचनाहरू टाँस गर्छौँ, त्यो बनाउन पनि दिएका छौँ। र मुख्यतया अहिले जिल्ला प्रशासन कार्यालयले एउटा सूचना पनि प्रकाशित गरिसकेका छ र तपाईँहरूमध्ये धेरैले त्यो सूचनालाई पनि पब्लिस गर्नुभएको छ। त्यसमा दुईटा कुरा छ। एउटा कुरा जिल्ला प्रशासन कार्यालयको पूर्व अनुमति बेगर, पूर्व सहमति बेगर, अनुमति बेगर कसैले पनि ड्रोनको प्रयोग गर्न पाइने छैन। कसैले पनि निजी व्यक्तिले अथवा कुनै कम्पनीले, कुनै संस्थाले आफूले खिच्न प्रयोजनको लागि कसैले पनि ड्रोनको प्रयोग गर्न पाइने छैन भनेर सूचना निकालेको छ। यो कुरा हामीले हाम्रो सूचनामा पनि इन्डोर्स गर्छ, नम्बर 1। नम्बर 2 मा कुनै पनि व्यक्तिले पशु बलि गर्ने क्रममा प्रयोग गर्ने हतियारहरू, खुँडा होस् अथवा खुकुरी होस् अथवा कुनै हतियारहरू होस्, त्यो हतियारहरू खुला रूपमा बोकेर हिँड्न पाइँदैन। खुला रूपमा कसैले पनि मारक भन्दो रहेछ त्यो पशु बलि गर्ने व्यक्तिलाई, त्यस्तो व्यक्तिले खुला रूपमा हतियारको प्रयोग गर्न पाइने छैन भनेर त्यो पनि हामीले सूचना जिल्ला प्रशासन कार्यालयले प्रकाशन गरिसकेका छ। हामीले पनि त्यो सूचनालाई हामीले आधिकारिक रूपमा फेरि हामी पनि निकाल्छौँ। अरू त्यसै गरेर अर्को चाहिँ अनुमति बिना बलि दिने ठाउँको भिडियो खिच्ने, फोटो खिच्ने, त्यो भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने यो बिल्कुलै निषेध गरेको छ। जस्तो त्यो बलि दिनको लागि त्यो 2 बिघा जग्गा त्यहाँ पशु बलिको लागि छुट्याएको छ, त्यहाँ वाल कम्पाउन्डहरू पनि लगाएको छ र त्यसमा पहिलाको भन्दा त्यो वाल कम्पाउन्ड अलिकति माथि पनि अहिले बढाएको छ र त्यसभित्रको दृश्य कसैले पनि कैद गर्ने, फोटो खिच्ने, भिडियो बनाउने, ड्रोनबाट फोटो खिच्ने र त्यस सामाजिक सञ्जालमा अथवा युट्युबतिर प्रकाशन गर्न पनि हामीले निषेध गरेको छौँ। त्यो चाहिँ वर्जित छ भनेर सूचना प्रकाशन गर्नेछौँ। त्यसै गरी मन्दिर परिसर वरिपरि, अघि मैले भने मन्दिर परिसर वरिपरि खुला रूपमा घरेलु मदिराहरू बिक्री वितरण गर्न निषेध गरेका छौँ। त्यसै गरी मनोरञ्जन स्थलमा कसैले आफू खुसी आर्थिक चन्दा उठाउने, पैसा असुल उपर गर्ने अथवा कसैलाई धाक धम्की दिएर पैसा बटुल्ने त्यो कामहरू बिल्कुलै हुने छैन। यदि त्यो हामीले सुन्यौँ भने त्यो चाहिँ हामीले त्यसलाई नियन्त्रणमा लिन्छौँ र कानुन बमोजिम कारवाही गर्नेछौँ। त्यसै गरी यो मेलामा पनि अत्यन्त सभ्य र